न्यायपालिकाको बारेमा लेख्नु पर्यो भने मुख्य विषय यिनै हुन्। ल, विषय महत्त्वपूर्ण है, ध्यान ल। भाग 11, हेर्नुहोस् त, वर्तमान संविधानको भाग 11 न्यायपालिका। नेपालको न्याय सम्बन्धी अधिकार भनेको नेपालमा न्याय सम्बन्धी अधिकार संविधान, हेर्नुहोस् त, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिने भनेको छ। र मुद्दा मामिलाको रहमा भनेको मुद्दा मामिलाको सन्दर्भमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्ने भनेको अदालतले दिएको आदेश मान्दिन भन्न मिल्दैन है। त्यसर्थ अदालतले दिएको आदेश, यो मुद्दा मामिलाको रहमा अदालतले दिएको आदेश सबैले पालना गर्नुपर्ने। र नेपालमा न्याय सम्पादन गर्नका लागि सर्वोच्च अदालत, सबैभन्दा माथि रहने अदालत अभिलेख अदालत भनिन्छ है। त्यसपछि हजुरको उच्च अदालत सातवटै प्रदेशमा छन् उच्च अदालत, र जिल्लामा रहेका सबै जिल्लामा भएका जिल्ला अदालत रहने व्यवस्था छ। यही हो न्याय सम्बन्धी है। यति सारौँ त के भने भन्दा नेपालको न्याय सम्बन्धी अधिकार संविधान कमा अन्य कानुन र न्यायका मान्य सिद्धान्त भन्यो नि हामीले, हेर्नुहोस् त, अन्य सिद्धान्त बमोजिम, अन्य भनेपछि मान्य हो क्या, मान्य सिद्धान्त बमोजिम अदालत र न्यायिक निकायबाट प्रयोग गरिने। पहिला यति विषय बुझ्ने हेर्नु त। र अर्को विषय मुद्दा मामिलाको रहमा भनेको मुद्दा मामिलाका सन्दर्भमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ अथवा आदेश वा निर्णय सबैले पालना गर्नुपर्ने भन्ने सन्दर्भमा लेख्ने। हेर्नुहोस् त, मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्ने। हेर्नुहोस् है। अनि अब नेपालमा चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत रहने गरी तीन तहका अदालत रहनेछन् भनेको छ। हेर्नुहोस् त, अर्को बुलेटमा के भन्ने, नेपालमा कमा गर्ने, सबैभन्दा गएर के भन्ने भन्दा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहका अदालतहरू रहने। अनि अब यसमा अर्को विषय पनि जोड्न चाहिँ मिल्छ, हेर्नुहोस् त, स्थानीय तहमा विवाद समाधानका लागि त्यहाँनिर न्यायिक समिति रहने। यी यस्तरी हामीले हाम्रो भाषामा लेख्यौँ। अब त अदालतको बारेमा त आफै हेर्ने, मैले सर भन्ने नै भनिदिन्छु। नेपालमा एउटा सर्वोच्च अदालत हुने, सर्वोच्च अदालतलाई के अरे अभिलेख अदालतको रूपमा मानिने अथवा सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ भनेको छ। के अरे यस अदालत भनेको के अरे सर्वोच्च अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहत रहनेछन् भनेको छ। भनेको सबै अदालतहरू सर्वोच्च अदालतका मातहत रहनेछन् भनेको हाम्रोमा न्याय प्रणाली चाहिँ एकात्मक छ है। अनि संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ भन्ने सन्दर्भमा छ। त्यो विषय एउटा दुईटा यहाँ जोड्न नि मिल्छ, मिल्न त नमिल्ने होइन है। हेर्नुहोस् त, सबै अदालतहरू सर्वोच्च अदालत अन्तर्गत रहने। अर्को विषयमा के भन्ने भन्दा संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतसँग हुने अथवा सर्वोच्च अदालतलाई हुने भन्ने पनि हुन्छ है। संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतमा हुने। यही हो न्यायपालिकाको बारेमा लेख्नु पर्यो भने मुख्य विषय यिनै हुन्। त्यो पनि महत्त्वपूर्ण विषय संवैधानिक इजलास सर्वोच्च अदालतमा रहने है त। राज्य प्रणाली सङ्घात्मक भए तापनि त न्यायिक प्रणाली एकात्मक रहेको, सङ्घमा मात्र रहेको भनेको त्यसलाई भनिन्छ न्यायपालिका है। इजलास भनेको इजलास समक्ष उठाउने भनेको के अरे उभाउने भन्छ नि, कठघरामा उभाउने भन्छ नि, न्यायाधीशहरू बस्ने न्यायको छिनोफानो हुने स्थल हो इजलास भनेको है। अध्यायका सङ्गठनमा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ। हेर्नुहोस् त, ल विषय महत्त्वपूर्ण है।
बाहेकका सङ्गठन। पहिलो विषयलाई मैले क नै बनाएँ, केही छैन, हेर्नु त। अख्तियार दुरुपयोग, ल ध्यान ल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारको नाम नसुन्ने कोही पनि हुनुहुन्न हजुरहरू, मलाई लाग्छ। पहिला यसको हामीले परिचय पढ्नुपर्छ, काम त संविधानमा उल्लेख गरेकै छ है। यहाँ कसरी भन्ने भन्दा यसको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको सार्वजनिक पदमा आसीन पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेर अनुसन्धान गरेर कारबाहीका लागि सिफारिस गर्न कानुन बमोजिम स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ, बुझ्ने है। अनि अर्को विषय के भन्ने भन्दा यसको प्रमुख उद्देश्य चाहिँ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख उद्देश्य भनेको यसको प्रमुख उद्देश्य मुलुकमा, हेर्नुहोस् त, मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु र गराउनु। नेपालको संविधान 2019 को दोस्रो संशोधनपछि 2032 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो। पहिला चाहिँ यो स्थापना कालमा चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगका नामले यसको स्थापना भएको है। भनेको नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 पश्चात भ्रष्टाचार जन्य गतिविधिहरू निवारण गर्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग निवारण आयोगको नामले यसको स्थापना भएको र वर्तमान संविधानको भाग 21, हजुर थाहा छँदैछ, धारा 238 र 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ। 238 मा चाहिँ यसको गठन र 239 मा काम, कर्तव्य र अधिकार सम्बन्धी स्पष्ट रूपमा व्यवस्था गरिएको छ भन्ने हो। सकिन्छ भनेको सार्वजनिक पद धारण गरेको पदाधिकारीले, यो बुलेट अलि लामो हुन्छ ल, गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा छानबिन गरी, हाम्रो भाषा लेखौँ ल, छोटो, छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न। स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। अर्को बुलेटमा जाने, यसको प्रमुख उद्देश्य अघि हामीले बनाएको थियो नि, यसको प्रमुख उद्देश्य मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु हो, गर्नु गराउनु हो भनौँ। अनि अर्को विषय हामीले छोटो लेखौँ, हेर्नुहोस् त, भ्रष्टाचार जन्य गतिविधिहरू निवारण गर्न विक्रम सम्वत 2047, हेर्नुहोस् है, विक्रम सम्वत 2047 साल माघको के अरे 28 गते, 47 साल माघ 28 गते अख्तियार दुरुपयोग निवारण आयोग को रूपमा यसको स्थापना भएको हो। अनि अर्को विषय के भन्ने भन्दा वर्तमान संविधानको भाग 21 धारा 238 र 239 मा यसको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। कहाँ छ अरे? नेपालको संविधानको भाग 21 धारा 238 र 239 मा यसको के छ? गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ है। अनि अर्को विषयमा गएर के भन्ने भन्दा यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059 तथा भन्ने पनि हुन्छ, भ्रष्टाचार निवारण ऐन 2059 अनुरूप आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्दछ। अर्को विषय, यसमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्त रहने व्यवस्था छ। अनि अर्को विषय, संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। अनि अर्को विषय के भन्ने भन्दा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको पदावधि नियुक्तिको मितिले, हेर्नुहोस् त, नियुक्तिको मितिले 6 वर्षको हुने संवैधानिक प्रावधान छ अथवा 6 वर्षको हुन्छ भन्ने। अनि यसको प्रधान कार्यालय टङ्गाल काठमाडौँमा रहेको छ भने मातहतका विभिन्न कार्यालयहरू रहेका छन्। ल।